बुधबार राति काठमाडौँबाट साउदीको दमाममा लागि उडेको RA241 जहाजमा समस्या देखिएपछि पाकिस्तानको आकाशबाट जहाज फर्काउनु परेको थियो। टिकास बिग्रिएर जहाज फर्किएपछि नेवानीका दुई कर्मचारीहरू पनि कारबाहीमा परेका छन्। उडिरहेको जहाज वरिपरि अन्य जहाजहरू रहेमा सतर्क गराउने प्रणाली टिकासले काम नगरेपछि उक्त जहाज Kathmandu फर्काइएको थियो। उडानका क्रममा टिकासले alert दिएर अन्य जहाजसँग ठोकिनबाट जोगाउँदछ। इन्जिनमा समस्या देखिएर काठमाडौँमा 75 दिनसम्म ग्राउन्डेड भएको 9N-AKX जहाज Israeli कम्पनीको भाडाको engine जडान गरी गत साता मात्र उडान थालेको थियो। नियमित उडान सुरु गरेको हप्ता दिन पनि नपुग्दै जहाज पुनः ग्राउन्डेड भएको छ। अहिले निगमको wide body Airbus 330 जहाज पनि काठमाडौँमा ग्राउन्डेड अवस्थामा नै छ। Now back to the plane spotting, and we have spotted Boeing 787-10 of Singapore Airlines and more. And today it was a very windy day, so please forgive us for the shaky video. Thank you.
Plane आउन हो नि त, हेर्नु त।